पक्का पनि यो चाहिँ हाम्रो ७२ सालको भूकम्पमा कर्जा लिएर बसेका साथीहरूको घरबार सबै बैंकमा छ। उहाँहरूलाई त्यो बेला छुट दिने काम भएन। यो एकदम देखेको सतहमा देखेको कुरा भन्दैछु म। छुट दिने काम भएन, उहाँहरूले कुनै त्यो कर्जालाई प्रवाह गर्न पाउनु भएन, काम गर्न पाउनु भएन। तर बैंकले कुनै छुट दिएन, छुट गरेन, पैसा डबल हुँदै गयो, तेबर हुँदै गयो। अब त्यो लक लागेर घर जग्गा त्यहीँ छ। अहिले 7% त के 1%मा दिँदा नि कोही आउनेवाला छैन बैंकमा आजको अवस्था हेर्ने हो भने। किनभने त्यसको पैसा लिइसकेपछि त्यसलाई लगानी गर्ने वातावरण होइन, त्यो छैन। अर्को कुरा भए जति सम्पत्ति बैंकमा बढिसकेको छ, अब थप राखेर लिएर चलायमान हुन पनि उनीहरू सक्दैन। भनेपछि यसमा स्टडी गरेर अघि यहाँ मान्यज्यूहरूले पनि प्रश्न उठाउनु भयो, जस्तो 1 अर्बको सम्पत्ति राखेको छ, उहाँले 50 करोड लिनुभएको छ, 60 करोड लिनुभएको छ, अब किन चाहिँ अर्को काम गर्नुहुन्छ भने उहाँको धितोले थाम्छ भने लैजानुहोस् तपाईँ, अझ उचालिनुहोस् त गर्नुहोस् तपाईँ भनेर किन चाहिँ नगर्ने? र नयाँ चाहिँ अब नयाँ चाहिँ तपाईँको चलायमान गर्नलाई चाहे महिला दिदीबहिनीहरूका विषयमा होस्, साना घरेलु उद्योगहरूलाई 20-25 लाखसम्म तपाईँको चाहिँ नि सुविधाजनक चाहिँ ऋण प्रवाह गरेन भने त्यो 5 खर्ब 20 अर्ब अड्किरहेछ भनेर त राष्ट्र बैंकको गभर्नरज्यूले नै भन्नुभयो। अब यो अझै 2 वर्ष लक लागेर चाहिँ यो बजार यसै गरी बस्यो भने त यो त डरलाग्दो स्थिति भयो नि त। भनेपछि त्यसलाई चलायमान गराउनलाई कस्तो कस्तो तरिकाले हुन्छ, अब प्रवाह गरेर बजारमा पैसा लानलाई कसरी हुन्छ, कानुनभन्दा बाहिर गएर त हामीले बोल्नु पनि मिलेन। जस्तो अब हाम्रो मान्यज्यूहरूले अब जसको जहाँसुकैको पैसा होस् त्यसलाई चाहिँ बैंकमा ल्याउन दिउँ भनेर पनि राख्नु भएको छ होइन। अब त्यो कुरालाई अब कानुनभन्दा बाहिर आएको कुरो अर्थ समितिमा अब हामीले छलफल राख्न गर्न मिल्दैन, तर्क गर्न। तर चाहिँ भएको पैसालाई चलायमान गराउनका लागि हिजो ऋण लिने साथीहरू किन लक भएर बस्नु भएको छ, उहाँका कथा व्यथा के हो, र अब साना साना उद्योगलाई ऋण प्रवाह गरेर सुविधाजनकले फेरि अब त्यो पनि के छ भने अब डराएका छन् सबै बैंकतिर आउनै डराएका छन् र आउने वातावरण सहितको चाहिँ एउटा वातावरण अब चाहिँ अब आउने मौद्रिक नीतिबाट चाहिँ यो सबै लक खुलोस् भन्ने चाहिँ अर्थ समितिको चाहिँ हामी सबैको एकमतले सुझाव चाहिँ दिन चाहन्छु म।